नेप्से आज 27.59 अङ्कले घटेर 2614.55मा क्लोज भयो। यो नर्मल करेक्सन हो कि ठूलो डाउन ट्रेन्डको सुरुवात? भोलि मार्केटमा के हुन सक्छ? आजको फुल एनालिसिस र क्लियर प्रेडिक्सन यो भिडियोमा। आजको फुल मार्केट समरी। आज नेप्से इन्डेक्स 2614.55मा क्लोज भयो। ओपनिङदेखि नै सेलिङ प्रेसर देखियो। इन्ट्राडेमा हल्का रिकभरीको प्रयास भए पनि बायर्स स्ट्रङ हुन सकेन। क्लोजिङसम्म सेलर्सले नै डोमिनेट गरे। मार्केट सेन्टिमेन्ट: सर्ट टर्म ट्रेडरले प्रफिट बुकिङ गरे। ठूला क्याप भएका स्टकहरूमा प्रेसर देखियो। समग्रमा मार्केट सेन्टिमेन्ट बियरिस साइडमा सिफ्ट भएको देखिन्छ। यस्तो गिरावटले के देखाउँछ भने मार्केट अहिले करेक्सन फेजमा छ। प्राविधिक विश्लेषण: नेप्से अहिले महत्वपूर्ण सपोर्ट जोन नजिक आइसकेको छ। यदि यो लेभल होल्ड भयो भने रिबाउन्ड आउन सक्छ, तर यो लेभल ब्रेक भयो भने मार्केट अर्को सपोर्टसम्म झर्न सक्छ। आरएसआई न्युट्रलबाट तलतिर जाँदैछ र मोमेन्टम इन्डिकेटरहरू पनि कमजोर देखिएका छन्। यसले सर्ट टर्ममा अझै प्रेसर देखिन सक्ने सिग्नल दिन्छ। भोलिको prediction is to scenario 1 minus technical bounce। यदि सपोर्टबाट बाइङ प्रेसर आयो भने भोलि 10देखि 20 पोइन्टको रिकभरी आउन सक्छ। मर्निङ सेसनमा ग्रिन क्यान्डल बन्ने चान्स छ। Scenario 2 minus further down side is to यदि ओपनिङदेखि नै सेलिङ कन्टिन्यू भयो भने नेप्से 15देखि 30 पोइन्टसम्म झर्न सक्छ। ओभरअल सर्ट टर्म ट्रेन्ड बियरिसदेखि साइडवेज छ भने लङ टर्म ट्रेन्ड अझै पनि पोजिटिभ स्ट्रक्चर भित्रै छ। इन्भेस्टर्स स्ट्राटेजी: प्यानिक सेलिङ नगर्नुहोस्। फन्डामेन्टल्ली राम्रो स्टक होल्ड गर्नुहोस्। फ्रेस इन्ट्री सपोर्ट कन्फर्मेसन पछि मात्र लिनुहोस् र स्टप लस अनिवार्य प्रयोग गर्नुहोस्। तपाईँको विचारमा भोलि नेप्से रिबाउन्ड हुन्छ कि अझै करेक्सन? कमेन्टमा ग्रिन कि रेड लेख्नुहोस्। डेली मार्केट अपडेटको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्।